पर्यटन क्षेत्र आहत धेरै दुःखमा डुबेको छ। यहाँ मैले स्मरण गर्नुपर्छ, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँग उहाँको क्याबिनेट मिटिङको सायद सरकारले बढी जस लियो, तत्कालीन मन्त्रीले जस लियो। हामी चाहिँ कालापत्थरमा क्याबिनेट मिटिङ गर्दाखेरि सम्माननीय प्रधानमन्त्री तत्कालीन माधव कुमार नेपालज्यूको म चाहिँ एकजना आयोजक थिएँ। सम्माननीय प्रधानज्यू, तपाईँले यो समितिमा बसेर धेरै रिपोर्टहरू पनि तयार गर्नुभयो, तर तपाईँले प्रस्तुत गर्नुभएको, तपाईँले पठाउनु भएको कोअलिसनको मन्त्रीजीले चाहिँ यो चाहिँ यसको चाहिँ यो सेपरेसन जुन छ, सिभिल एभिएसन अथोरिटी अफ नेपालको बिल र एयर सर्भिस अथोरिटी अफ नेपालको बिल छुट्याउनु भएन। त्यसमा म यहाँलाई र तत्कालीन मन्त्रीलाई, अहिले पनि सामाजिक प्राणी र उहाँ चाहिँ अहिले पनि गरिमामय संसदको सदस्य भएको हिसाबले र नेता भएको हिसाबले यहाँलाई म त्यो जुन नैतिक प्रश्न तपाईँतिर तेर्स्याउन चाहन्छु, त्यो किन भएन र अधिकांश मन्त्रीजीहरू र यो छुट्याउनु पर्दाखेरि पछिल्लो समयमा मन्त्रालयको एकजना कर्मचारीको चाहिँ संयोजकत्वमा फेरि पुनर्विचार गरेर चाहिँ यस्तै रिपोर्टहरू तयार गर्न लाग्यो। किनभने यो छुट्याउँदाखेरि चाहिँ Air Service Authority of Nepal बिललाई सरकारकै कुनै कर्मचारी जाने बाटो खोल्नको लागि चाहिँ यस्ता अनुसन्धानहरू रिपोर्टहरू तयार गर्ने चलन रहेछ। त्यस कारणले गर्दा के भन्छु भने मैले यो तत्काल चाहिँ हाम्रो पर्यटन मन्त्रीजीले चाहिँ तपाईँको जुरिस्डिक्सनभित्र यो चाहिँ सभरिन निकाय हो सिभिल एभिएसन अथोरिटी भनेर सचिवजीले भन्नुभएको छ, त्यो म मान्दैन। यत्रो दुर्घटनामा मान्य मन्त्रीजीले प्रस्ताव लानुपर्छ, तत्काल बर्खास्त गर्नुपर्छ सम्बन्धित निकायका कार्यकारीलाई, र सचिवजीले पनि यसलाई बङ्ग्याएर यहाँ प्रस्तुत गर्न पाउनुहुन्न, तपाईँ राष्ट्र सेवक हो। त्यसपछि यदि गर्नुहुन्न भने मान्य मन्त्रीजी माथि नै हामी प्रश्न गर्न चाहन्छौँ। म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।